नेपाली कांग्रेसको सभापति 14 महाधिवेशनको अधिवेशनको निर्वाचनबाट महाधिवेशन प्रतिनिधिहरूबाट निर्वाचित शेरबहादुर देउवा सभापति हुनुहुन्छ। म कार्यवाहक छु, पदाधिकारी छु, केन्द्रीय कार्य समिति छ, विभिन्न तहका प्रदेश, जिल्ला, क्षेत्र, वडा तह सबै कार्य समिति छन्। हामीले विधानको व्यवस्था अनुसार नै क्रियाशील सदस्य नटुङ्गिया कारणले विधानमा भएको व्यवस्था अनुसार जेठ मसान्तसम्मलाई सबै तहका पार्टीका संरचनाहरूको म्याद थपेर हामीले त्यो नयाँ कार्यतालिका संशोधन सहित अगाडि बढाएका छौँ। त्यसैले यी कुराहरू तपाईँहरूको अगाडि राख्दै हामी निर्वाचन आयोगलाई बिहान अहिले पनि भन्न चाहन्छु, पार्टीको तर्फबाट पार्टीको विधान, नेपाली कांग्रेसको विधान, मुलुकको संविधान, निर्वाचनको ऐन, दलको ऐनहरू, दलीय दलहरूसँग सम्बन्धित ऐनहरूको आधारभन्दा अलिकति तलमाथि भएर यदि निर्वाचन आयोगले षड्यन्त्र परेर, दबावमा परेर ठुलो लोकतन्त्रमाथि मडारीको कालो बादल, संविधानमाथि मडारीको कालो बादललाई साथ दिँदै यदि निर्वाचन आयोगले नेपाली कांग्रेसको विधान विपरीत अन्यथा निर्णय गर्यो भने नेपाली कांग्रेसले देशभरि आन्दोलन गर्नु बाहेक हामीसँग विकल्प हुने छैन। हामी प्रत्येक गाउँ गाउँमा, वडा वडामा, राजधानीमा, प्रत्येक ठाउँमा नेपाली कांग्रेस सातारे झन्डा रुख लिएर हाम्रो उद्देश्यलाई लिएर हामी त्यो ठाउँमा अगाडि बढ्न हामीलाई बाध्य नपारियोस्। हामीलाई खालि निर्वाचन आयोगले त्यो गर्छ भन्ने लागेको होइन। आशंका, अविश्वास, बाहिर आएका चर्चाहरू, सञ्चार माध्यमले लेखेका चर्चाहरू, यो पनि मिलाए, त्यो पनि मिलाए, त्यो पनि मिलाए भनेर अत्यन्त गलत तरिकाले गरेका प्रचारका आधारमा मैले यो कुरा भन्ने अवस्थामा पुगेको। त्यसैले हामी संयम छौँ। हामी यो निर्वाचन मार्फत संविधानलाई, डिरेल भएको संविधानलाई ट्र्याकमा ल्याउन चाहन्छौँ। जननायक बीपी कोइरालाको सम्झनामा र सम्मानमा स्थापित बीपी स्मृति भवन नेपाली कांग्रेसको केन्द्रीय कार्यालयको प्राङ्गणमा म सबै पत्रकार मित्रहरूलाई पार्टी केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। पार्टीका सबै पदाधिकारी साथीहरू, पूर्व पदाधिकारी साथीहरू, पार्टीका नेता डाक्टर शेखर कोइरालाजी, पार्टीका सबै केन्द्रीय सदस्य साथीहरू, आमन्त्रित केन्द्रीय सदस्य साथीहरू, प्रदेश सभापतिजीहरू, जिल्ला सभापतिजीहरू, भातृ सुपृति संस्थाका सबै प्रमुखहरू र उपस्थित पार्टीको विभिन्न तहमा रहनुभएका सबै आदरणीय नेता साथीहरू, हामी आज नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा अहिलेको परिस्थिति, पार्टीभित्र उत्पन्न परिस्थिति र केही भ्रमहरूलाई, केही कुप्रचारहरूलाई जो आम जनताको बीचमा छरिएको छ त्यसलाई प्रश्न पार्ने उद्देश्यले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। सबभन्दा पहिला नेपाली कांग्रेस पार्टी नेपाली कांग्रेसको विधानले चल्दछ। नेपाली कांग्रेसका सभापति, कार्यवाहक सभापति, पदाधिकारी, कार्य समितिका सदस्यहरू, प्रदेश कार्य समिति, जिल्ला कार्य समिति, निर्वाचन क्षेत्रीय कार्य समिति, क ख प्रदेश कार्य समिति, पालिका, वडा, टोल कार्य समिति सबै नेपाली कांग्रेसको विधानबाट त्यसमा तोकिएको काम, कर्तव्य, अधिकारको अनुशासन रहेर पार्टीका सबै संरचना सञ्चालन गरिन्छ। त्यसै गरी पार्टीका सबै तहका सभापति, पदाधिकारी, सदस्यहरू सबैको काम, कर्तव्य र अधिकार प्रष्ट रूपमा विधानमा व्यवस्था गरिएको छ। अहिले नेपालको वर्तमान राजनीतिक सन्दर्भमा देश अत्यन्त प्रतिकूल अवस्थामा छ, हामी सबैलाई थाहा छ। मुलुकको संविधान असहज अवस्थामा छ। नेपालका राजनीतिक दलहरूको काँधमा विशेष गरी संविधान बनाउने दलहरू र युवा पुस्ताहरूको काँधमा त्यो संविधानको संरक्षण र रक्षा गर्ने, नेपाली जनताका प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिताको आधारमा प्राप्त प्रतित्वको व्यवस्था सहितको अधिकारलाई संरक्षित गर्नुपर्ने, सुरक्षा गर्नुपर्ने हामी सबैको अहिले साझा दायित्व छ। यस्तो विषम परिस्थितिमा पार्टीभित्रैबाट केही व्यक्तिहरूले विशेष महाधिवेशनको नाममा केही समयदेखि विभिन्न पार्टीका अनुशासनभन्दा बाहिरका गतिविधिहरू गर्दै आएको, त्यहीसँग जोडिएर केही दिन अगाडि विशेष महाधिवेशनको नाममा भेला बोलाएर पार्टीको विधान विपरीत, विधानले दिएको आफ्नो काम कर्तव्य र अधिकारको विपरीत त्यो भेलाको आयोजना गरेर निर्वाचन आयोगमा पुगेको कुरा हामीले सञ्चार माध्यमबाट थाहा पायौँ र हामीले आजै मात्र सञ्चार माध्यमकै मार्फत प्राप्त गरेका जानकारीको आधारमा हामी आज सिङ्गो केन्द्रीय कार्य समिति निर्वाचन आयोगमा बिहान 10 बजे गएर हामीले आफ्ना वैधानिक कुराहरू, हाम्रा आफ्ना अधिकारका कुराहरू, नेपाली काङ्ग्रेसको विधान सबै विषयका बारेमा हामीले निर्वाचन आयोगको गम्भीर ध्यान आकर्षण गराएर आएका छौँ। यसै सन्दर्भमा म तपाईँहरूको अगाडि पहिला प्रश्न पार्न चाहन्छु, नेपाली काङ्ग्रेसको विधानले कुनै पनि प्रकृतिको महाधिवेशन अधिवेशन गर्ने अधिकार, गराउने अधिकार केवल नेपाली काङ्ग्रेसको केन्द्रीय समितिलाई मात्रै दिएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बाहेक नेपाली काङ्ग्रेसका सभापति, कार्यवाहक सभापति, कुनै पदाधिकारी, कुनै केन्द्रीय सदस्य वा कुनै व्यक्तिलाई नेपाली काङ्ग्रेसको कुनै पनि प्रकृतिको चाहे अधिवेशन होस् चाहे विशेष अधिवेशन गर्ने अधिकार नेपाली काङ्ग्रेसको विधानले दिएको छैन। त्यो कुरा हाम्रो विधानका विभिन्न दफा र धाराहरूमा नियमावलीमा प्रष्ट छ। त्यसैले विधानको विपरीत विधानमा भएको व्यवस्था, विशेष महाधिवेशन बोलाउने व्यवस्था 40% महाधिवेशनका प्रतिनिधिहरूले हस्ताक्षर गरी विषय खोलेर माग गरेमा केन्द्रले विशेष महाधिवेशनको आयोजना गर्ने व्यवस्था छ। केन्द्र भन्नाले हाम्रो विधानको परिभाषामा छ केन्द्रीय कार्य समिति र केन्द्रीय कार्यालय। यसको अर्थ के हो भने त्यो विशेष महाधिवेशनको आयोजना केन्द्रीय कार्य समितिको निर्णयबाट मात्र हुन्छ। त्यो विशेष महाधिवेशनको कार्यविधि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिलाई मात्र बनाउने अधिकार छ। विशेष महाधिवेशनमा के के विषय छलफल गरिन्छन्, के के निर्णय गरिन्छन्, कुन कुन प्रक्रियाबाट निर्णय गरिन्छ भन्ने कुराको निर्क्योल पहिला विशेष महाधिवेशनको आयोजना गर्नुभन्दा अगाडि केन्द्रीय कार्य समितिले गर्नुपर्ने हुन्छ। केन्द्रीय समितिको कार्य समितिको अधिकार क्षेत्रभित्र त्यो प्रबन्ध गरिएको छ। तर केन्द्रीय कार्य समितिलाई थाहै छैन, केन्द्रीय कार्य समितिको जानकारी छैन। केन्द्रीय समितिमा महाधिवेशनको माग गर्नेहरूले असोज 29 गते निवेदन दिँदा मङ्सिर 21 गतेभित्र विशेष नियमित महाधिवेशन आयोजना गरियोस्, नभए विशेष महाधिवेशनको आयोजना गरियोस् भनेर माग गर्नुभएको निवेदन प्राप्त भएर केन्द्रीय कार्यालयमा निवेदन दर्तामा बसिरहेको अवस्था छ। त्यही आधारमा हामीले पार्टीको केन्द्रीय नियमित महाधिवेशन गर्ने प्रक्रियालाई अगाडि बढायौँ। पार्टीको 82 मङ्सिर 15 गतेको केन्द्रीय कार्य समितिको बैठकले सर्वसम्मतिले पुसको 26, 27, 28 र 29 गते पार्टीको राष्ट्रिय महाधिवेशन गर्ने गरी 16 गतेदेखि पुसको 16 गतेदेखि वडा अधिवेशन लगायतका अधिवेशनहरू गर्ने गरी केन्द्रीय कार्य समितिको बैठकको सर्वसम्मतिले हाम्रो त्यो निर्णय गर्यो। हामीले त्यो कार्यतालिका बनाउँदा पुसको 15 गतेभित्र क्रियाशील नयाँ र क्रियाशील नवीकरणको वैधानिक प्रक्रिया मार्फत टुङ्गो लगाएर केन्द्रीय सभापतिको हातमा पुग्नेछ।
र केन्द्रीय सभापतिले केन्द्रीय कार्य समितिको बैठक बोलाएर त्यो प्राप्त क्रियाशील सदस्यलाई अनुमोदन गराएर निर्वाचन समितिको जिम्मा लगाएपछि अनि हामीले 16 गतेदेखि तय गरेको पार्टीको अधिवेशनको प्रक्रिया अगाडि बढ्नेछ। तर क्रियाशील सदस्यताको नयाँ वितरण नवीकरण गर्ने कुराको जिम्मेवारी कसको थियो? पार्टीका निवर्तमान महामन्त्री गगन कुमार थापाको संयोजकत्वमा, जति बेला उहाँ महामन्त्रीको जिम्मेवारीमा हुनुहुन्थ्यो, उहाँको संयोजकत्वमा 4 सदस्यीय क्रियाशील व्यवस्थापन समिति विधानको व्यवस्था छ। त्यो समिति सभापतिजीले 2 वर्ष अगाडि गठन गरेर त्यो समितिले आफ्नो काम गरिरहेको अवस्था थियो। तर पुसको 15 गतेसम्म पनि व्यवस्थापन समितिको तर्फबाट क्रियाशील नयाँ र नवीकरणको अन्तिम सूची विधानको प्रक्रिया पुरा गरेर केन्द्रीय समितिको मङ्सिर 15 गतेको क्रियाशील सदस्यता टुङ्ग्याउने विधिको सम्पूर्ण प्रक्रिया पुरा गरेर केन्द्रीय सभापतिलाई बुझाउनु पर्ने क्रियाशील सदस्यको सूची 15 गतेसम्म प्राप्त हुन सकेन। तैपनि 1-2 दिन पर्खौँ, त्यो सूची प्राप्त हुन्छ कि 16 सत्रको क्यालेन्डरलाई फेरि मिलाएर अधिवेशन अगाडि बढाउन सकिन्छ कि भनेर म कार्यवाहक सभापतिको रूपमा श्रद्धेय सभापतिजी र पदाधिकारी नेताहरूसँग छलफलमा बसिरहेको अवस्था थियो। तर बिचमै क्रियाशील सदस्यता टुङ्ग्याएर सभापतिलाई बुझाउनु पर्ने व्यवस्थापन समितिका तत्कालीन महामन्त्री गगन कुमार थापाले क्रियाशील सदस्यताको टुङ्गो कहाँ लाग्यो, के अवस्थामा छ, कति काम भयो, त्यो विवरण न केन्द्रीय समितिमा लिखित रूपमा पेश गर्नुभयो न कार्यवाहक सभापतिलाई त्यसको विवरण उहाँले दिनुभयो। त्यसको बावजुद उहाँले गर्नुभयो के भयो? 17 गते विज्ञप्ति जारी गरेर केन्द्रीय समितिले निर्धारण गरेको 15औं महाधिवेशनको नियमित कार्यतालिकालाई स्थगन गर्नुभयो र क्रियाशील सदस्यता वितरणको काम निरन्तर रहिरहेकोले भइरहेकोले अधिवेशन कार्यतालिका स्थगित भनेर आफैले उहाँले विज्ञप्ति निकाल्नुभयो। जुन विज्ञप्ति मेरो जानकारी बिना, कार्यवाहक सभापतिको जानकारी बिना, पार्टीको सभापति श्रद्धेय शेरबहादुर देउवाको जानकारी बिना विज्ञप्ति आयो। 18 गते हामीले कार्य सम्पादन समितिको बैठक बोलायौँ। पुसको 18 गते, पुसको 18 गते बैठक बोलाउने क्रममा यी कुराहरू छलफलमा आए। क्रियाशील सदस्यताको सूची खोइ त अधिवेशन जुन कारणले अधिवेशन अगाडि बढ्नु पर्थ्यो, हाम्रो अधिवेशनको प्रारम्भिक मतदाता क्रियाशील सदस्य हो। वडा अधिवेशन प्रारम्भ गर्नको लागि क्रियाशील सदस्यता अनिवार्य रूपमा केन्द्रीय समितिबाट पारित हुनुपर्छ, त्यो निर्वाचन समितिको हातमा पुग्नुपर्छ। अनि निर्वाचन समितिले निर्धारित कार्यतालिका अनुसार अनि देशैभरि 77 जिल्लामा सबै ठाउँमा निर्वाचन अधिकृतहरू खटाएर अनि अधिवेशनको प्रक्रिया सुरु हुन्छ। यो कुरा तत्कालीन महामन्त्रीहरूलाई राम्रोसँग ज्ञात थियो, राम्रोसँग थाहा थियो, तर ती कुराहरूतर्फ उहाँहरूको ध्यान गएन। त्यसैले हामीले मङ्सिर पुसको 18 गते कार्य सम्पादन समितिको बैठकमा छलफल गऱ्यौँ। क्रियाशील सदस्यता सूची प्राप्त भएन, जो प्रारम्भिक मतदाता हो, त्यो कारणले गर्दा हाम्रो अधिवेशन नियमित अधिवेशनको कार्यतालिकामा असर पर्यो। निर्धारित कार्यतालिकालाई सुधार संशोधन गर्नुपर्ने अवस्था आयो, त्यो कुरा त्यहाँ प्रवेश गरेर छलफल गर्यौँ। त्यसपछि हामीले सँगसँगै विशेष महाधिवेशनको जुन चर्चा चलिराखेको थियो त्यही 17 गतेको विज्ञप्तिमा महामन्त्रीले क्रियाशील सदस्यता टुङ्गिएन, अधिवेशनका कार्यक्रम स्थगन भयो भने त्यही विज्ञप्तिमा, अनि अर्कोतिर विशेष महाधिवेशन बोलाउने कुरा त्यही विज्ञप्तिमा। त्यो कुरा आउने बित्तिकै हामीले त्यो कुरा बैठकमा छलफल गऱ्यौँ र विशेष महाधिवेशनको मागकर्ताहरूको मङ्सिर 21 गतेभित्र अधिवेशन नियमित अधिवेशन गर्नुपर्छ भन्ने कुरालाई सम्बोधन गर्दै हामीले मङ्सिर 15 गतेको कार्यसमिति बैठकबाट सर्वसमितिले अधिवेशनको कार्यतालिका प्रकाशित गरेर अधिवेशनका सबै प्रक्रियाहरू अगाडि बढिसकेको अवस्था थियो। त्यति मात्रै होइन, कतिपय जनसम्पर्क समितिहरूको 15 अधिवेशन सम्पन्न भएर त्यसको परिणाम, अधिवेशन सम्पन्न भएको परिणाम केन्द्रीय कार्यालयमा प्राप्त भइसकेको छ। कतिपय वडाहरूमा वडा कार्य समितिहरूले आफूले क्रियाशील पठाइसकेका, केन्द्रमा पुर्याइसकेका, तर व्यवस्थापन समितिले सभापति नबुझाएको अवस्था भए पनि कतिपय वडा समितिहरूले सर्वसमितिले वडा अधिवेशन गरेको कुरा पनि अगाडि बढिरहेको अवस्था थियो। त्यही बेलामा यो अवस्था आइसकेपछि हामीले विशेष महाधिवेशनको माग गर्ने साथीहरूकै मागमा मङ्सिर 21 गतेभित्र अधिवेशन नियमित अगाडि बढ्नु पर्यो भन्ने कुरालाई सम्बोधन गरेर हामीले 15 गतेको बैठकबाट यो कार्यतालिका ल्याइसकेर अधिवेशनको प्रक्रिया, 15औं महाधिवेशनको प्रक्रिया अगाडि बढेको सकेको अवस्थामा पुसको मङ्सिरको कार्यसम्पादन बैठकबाट हामीले हाम्रो निष्कर्ष निकाल्यौँ। त्यति बेला माग गरिएको पुस मङ्सिर 21 भित्रको नियमित अधिवेशनको कार्यतालिका आएर त्यो प्रक्रिया अगाडि बढेका कारणले त्यति बेला माग गरिएको विशेष महाधिवेशनको औचित्य मङ्सिर 15 गतेको केन्द्रीय कार्य समितिले नियमित कार्यतालिका ल्याएपछि त्यसको औचित्य स्वत समाप्त भएको कुरा मङ्सिर पुसको 18 गतेको कार्य सम्पादनको बैठकमा हामीले त्यो निर्णय गर्यौँ र त्यसको आधारमा हामीले क्रियाशील सदस्य नसकेको कारणले अब कार्यतालिका संशोधन गर्नु पर्यो भनेर हामीले वैशाखको 26, 27, 28, 29 गते महाधिवेशन सम्पन्न गर्ने गरी मङ्सिर 15 को कार्यतालिकालाई संशोधन गर्यौँ र त्यसलाई हामीले सार्वजनिक गर्यौँ कार्य सम्पादन समितिको बैठकबाट र हामीले देशैभरि पार्टीका प्रत्येक तहमा त्यसलाई जानकारी गरायौँ र सोही अनुसार पार्टीको संशोधित कार्यतालिका अनुसार अधिवेशनका प्रक्रियाहरू अगाडि बढ्ने गरी हामी त्यो कुराहरू अगाडि बढायौँ। यो सबै निर्णय प्रक्रियामा सबै ठाउँमा तत्कालीन महामन्त्रीहरू सहभागी हुनुहुन्छ। केन्द्रीय समितिका कतिपय साथीहरू अन्त कतै दौड्नु भएको छ भन्ने मैले सुनेको छु। उहाँहरू पनि पुस मङ्सिरको 15 गतेको सर्वसमिति केन्द्रीय समितिको बैठकमा कार्यतालिका निर्धारण गर्दा उहाँहरू पनि सबै उपस्थित हुनुहुन्थ्यो। त्यसरी हामीले यो प्रक्रियालाई अगाडि बढाएर नियमित महाधिवेशनको प्रक्रिया अगाडि बढायौँ। र अर्को महत्त्वपूर्ण कुरो मङ्सिर पुस 18 को कार्य सम्पादन बैठकमा हामीले गर्यौँ कि फागुन 21 को आम निर्वाचनको प्रक्रिया अगाडि बढिसक्यो। पार्टीले बन्द सूची मार्फत समानुपातिक उम्मेदवारहरूको उम्मेदवारी निर्वाचन आयोगमा दर्ता गरिसक्यो। राष्ट्रिय सभाको उम्मेदवारी दिइसकेको अवस्था भयो र सिङ्गो मुलुक फागुन 21 को निर्वाचनमा होमिएको अवस्थामा पार्टीको केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला समिति, क्षेत्रीय समिति, पालिका समिति, वार्ड नगर समिति, सबै कार्य समिति, भारतीय शुभचिन्तक संस्था, क्रियाशील सदस्य, काङ्ग्रेस सबै शुभचिन्तकहरू यो 21 निर्वाचनमा होमिएर यो देशमा लाग्नको लागि हाम्रो अगाडि त्यो अवसर आयो, अवस्था आयो। त्यसैले हामी अब अधिवेशन कार्यतालिकाको लागि क्रियाशील सदस्यता प्राप्त भइसकेपछि वैशाख 26, 27, 28, 29 को निर्धारित अनुसार नियमित अधिवेशन गर्दै जाने र सँगसँगै निर्वाचन तयारी गर्ने भनेर हामी यसरी मङ्सिर पुसको 18 गतेको कार्य सम्पादनको बैठक मार्फत अगाडि बढ्यौँ। तर त्यही बिचमा विशेष महाधिवेशनको नामको भेलाको आयोजना गरिएका खबरहरू आए। हामीले विशेष महाधिवेशनको भेलामा लागेका तत्कालीन पदाधिकारीहरूसँग विभिन्न चरणमा कुरा पनि गरे। त्यो समस्या नआओस्, पार्टीले सर्वसम्मतिले गरेका निर्णयहरू नियमित महाधिवेशनको प्रक्रिया अगाडि बढिसकेको अवस्थामा विशेष महाधिवेशन गर्ने भनेको पार्टीलाई विखण्डनतिर लग्ने, पार्टीलाई दुर्घटनातिर लग्ने, आम नेपाली जनताले काङ्ग्रेसप्रति अहिलेको प्रतिकूल अवस्थाको नेतृत्व गरोस् भनेर विश्वास र भरोसा गरेको बेलामा त्यो विश्वास र भरोसामा ठेस पुग्ने अवस्था सिर्जना हुन्छ। त्यसैले त्यो विशेष महाधिवेशनको नाममा भएको भेलालाई रोकेर पार्टीमा एकताको भावबाट अगाडि जानुको लागि हामीले उहाँहरूलाई उठाउनुभएका विषयहरूलाई सम्बोधन गर्ने कुरा, लगभग सबै कुरालाई सम्बोधन गर्ने क्रममा जो छलफलमा बस्नुभएका नेताहरूले अगाडि बढ्दैन। यो कुराहरू भन्नु जरुरी छ। धेरै कुरा भ्रममा पारिएको छ। श्रद्धेय सभापतिले समेत बोलाएर छलफल गरेर उहाँले उठाएका सबै कुराहरूलाई सम्बोधन गर्ने क्रममा कतिसम्मको सभापतिको त्यागको नमुनाको अवस्थामा पुग्नुभयो भने तपाईँहरूकै निर्णयले, कार्य समितिको निर्णयले मैले कहाँ पार्टीको तर्फबाट उम्मेदवार हुनेको टिकटमा हस्ताक्षर गर्ने तपाईँहरूले गरेको निर्णयको आधारमा मेरो सही चल्यो।
समानुपातिको सूचीमा मैले सही गरेँ, राष्ट्रिय सभाको टिकट तपाईँहरूको निर्णयको आधारमा मैले सही गरेर पठाएँ। अब प्रतिनिधि सभाको बेला आएको छ। यदि तपाईँहरूले भन्नुभएको छ भने तपाईँहरूको कुरा भन्नुहोस् मलाई, यदि मैले प्रतिनिधि सभाको टिकटको हस्ताक्षर मैले छोडेर गगनजी कार्यवाहकको कुरा मात्रै होइन, तपाईँहरूले जसलाई भन्नुहुन्छ उसैलाई हस्ताक्षर गरेर म दिन तयार छु, तर पार्टीको विखण्डन रोक्नुहोस्, पार्टीलाई यो दुरवस्था लिएर जानलाई रोक्नुहोस् भनेर सभापतिले एक्लै भन्नुभयो होइन। त्यहाँ डाक्टर मिलेन रिजाल साक्षी हुनुहुन्छ, केन्द्रीय सदस्य रमेश लेखक साक्षी हुनुहुन्छ, लगायतका नेताहरू साक्षी हुनुहोस्। त्यो अस्ति बिहानको कुरा, 30 गते बिहानको कुरा। अर्थात् मैले के भन्नु खोजेँ भन्दा उहाँले जे जे कारणले सभापतिजीलाई देखाएर अथवा अन्य कुरा देखाएर हामीले यो अवस्था पुग्नु पर्यो भन्ने खालका बाहिर कुरा ल्याउनु भएको छ, ती सारा कुरा झुटा हो, गलत हो। र विशेष महाधिवेशन माग गर्ने अधिकार छ 40% महाधिवेशन प्रतिनिधिहरूलाई, तर उहाँलाई बोलाउने अधिकार काङ्ग्रेस विधानले दिएको छैन। केवल केन्द्रीय कार्य समितिले मात्रै विशेष महाधिवेशन बोलाउन पाउँछ, सक्छ, कार्यविधि बनाउन पाउँछ र उसले बनाएको कार्यविधि र एजेन्डालाई निर्धारण गरिसकेपछि अनि केन्द्रीय कार्यालयले त्यो निर्णयलाई कार्यान्वयन गर्नको लागि विशेष महाधिवेशनको आयोजनाको जिम्मेवारी लिन्छ। त्यसैले विधानको केन्द्र भनेको केन्द्रीय कार्य समिति र केन्द्रीय कार्यालय। उहाँहरूले भनेको सुने मैले मिडियामा, यो केन्द्रीय कार्यालयका महामन्त्रीको जिम्मा भएको कारणले, त्यो सभापतिले कार्य समितिले ध्यान नपुर्याएको कारणले हामीले गर्नु परेको भनेर उहाँहरूले सोह्रै आना झुटको कुराहरू प्रचार गरेर जो आफ्नो विधानको अधिकारमा छैन, केन्द्रीय समितिको निर्णयमा छैन, विधानको व्यवस्थामा भएको हो, एउटा कुरा हो। 40% माग गरेपछि केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन बोलाउनु पर्छ। बोलाउनु पर्ने कुरालाई दृष्टिगत गरेरै म दोहोऱ्याएर भन्छु, आयोजक माग गर्नेहरूकै विकल्प, पहिलो विकल्प नियमित महाधिवेशन गरियोस् भन्ने विकल्पलाई हामीले अगाडि बढाइसकेपछि अब विशेष महाधिवेशन बोलाउन आवश्यक रहेन भनेर त्यसलाई त्यसको औचित्य समाप्त भएको निर्णय गरेर हामीले नियमित महाधिवेशन प्रक्रिया अगाडि बढाइरहेको अवस्थामा उहाँहरूले त्यो प्रक्रिया अगाडि बढाउनु भयो, जुन नेपाली काङ्ग्रेसको विधानअनुसार सर्वथा विधान विपरीत छ, सर्वथा पार्टीलाई क्षति पुर्याउने उद्देश्यबाट प्रेरित छ त्यो भेला।
मेरो निरज आचार्य मेरो कुरा गर्ने यहाँ बस्नुभन्दा।
त्यसैले त्यो सम्पूर्ण रूपमा पार्टीको विधान विपरीत, विधान सम्मत नभएको कारणले पार्टीको केन्द्रीय कार्य सम्मान समितिको बैठकले बैठक बसेर त्यो अवैधानिक भेला, त्यो अवैधानिक विशेष महाधिवेशनको नाममा बोलाएको भेलामा पार्टीको महाधिवेशन महासमिति, पार्टीका विभिन्न तहका नेताहरू, कार्य समितिमा भएका नेताहरू सहभागी नहुनुको लागि कार्य सम्मान समितिले बेलैमा आह्वान गरिसकेको कुनै अवस्थाको म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। र तपाईँहरू मार्फत देशभरिका नेपाली काङ्ग्रेसका सदस्यहरू, नेताहरू, शुभेच्छकहरू, क्रियाशील सदस्यहरू देश र दुनियाँबाट नेपाली काङ्ग्रेसको सुदृढीकरण चाहने, बलियो काङ्ग्रेस चाहने, सुदृढ काङ्ग्रेस चाहने र सुदृढ काङ्ग्रेस मार्फत देशका सबै चुनौतीहरूको सामना गर्ने नायकत्व, नेतृत्व काङ्ग्रेस लिन चाहनेहरूका लागि मैले सबै कुराहरू जस्ताको तस्तै आज समय लिएर तपाईँहरू पत्रकारहरू मार्फत सिङ्गो पार्टीको प्राङ्गणमा भएका साथीहरूको अगाडि राख्दैछु। यसरी त्यसरी गरिएको अवैधानिक भेलाको अर्को पाटो छ। उहाँहरूले के भनेर गर्नुभयो? हामी कुनै हालतले बरु बिच पिउँछौँ, पार्टी फुटाउनु, विशेष महाधिवेशन पार्टी फुट्दैन। हामी भनिरहेका थियौँ विशेष महाधिवेशन भयो भने पार्टी फुट्छ, पार्टी विघटन हुन्छ। एउटाले त्यो भन्नु, अर्कोले भन्छ पार्टी फुट्न थाल्यो भने हलबाट पहिलो निक्लिने व्यक्ति मै हुनेछु भनेर त्यस्तो खालको तत्कालको लागि आश्वासन, परिणाममा झुटो आश्वासन दिएर देशभरिका कतिपय इमान्दार महाधिवेशन प्रतिनिधिहरू, महासमिति प्रतिनिधिहरू, पार्टीका नेताहरूलाई विशेष महाधिवेशन भेलाको नाममा भृकुटी मण्डपमा झुटो आश्वासन, झुटो वचन दिएर पार्टीलाई विखण्डनको दुर्दशामा पुर्याउने काम उहाँहरूले गर्नुभयो। त्यसै गरी
मैले तँ भन्नु न।
हामी यो फागुन 21 निर्वाचन निर्वाचनलाई प्रथम महत्त्व दिएर नेपाली काङ्ग्रेस सबै दलहरूलाई यो बाटोमा लिएर जानका लागि सबै संवाद वार्ता सबसँग कुरा अगाडि बढाइरहेका छौँ र फागुन 21 को निर्वाचन सम्पन्न गरेर मुलुकको डिरेल भएको संविधानलाई फेरि लिगमा ल्याएर नेपाली जनतामा रहेको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, नेपालको स्वाभिमान र सबै कुरालाई रक्षा गर्नुको लागि हामी नेपाली काङ्ग्रेस दृढ भएर अगाडि बढ्छौँ र देशभरिका पार्टीका सबै तहका नेताहरूलाई, भातृ शिक्षण संस्थालाई यो सबै अभियानमा अगाडि बढ्नुको लागि र कुनै पनि षड्यन्त्र, कुनै पनि हामीमाथि हुने गलत निर्णयहरूका विरुद्ध आवश्यक परेको बेलामा पार्टीले आह्वान गर्ने बित्तिकै तयार भएर रहनुको लागि पार्टीको केन्द्रीय समितिको तर्फबाट सबैलाई अनुरोध र आह्वान गर्न चाहन्छु र सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल। डाक्टर शेखर।